यशैयाको पुस्तक अध्याय 9। तापनि सङ्कष्ट परेकाहरूका निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबुलूनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालीललाई सम्मानित तुल्याउनु हुनेछ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईले तिनीहरूका आनन्द बढाइदिनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुन्छन्, किनकि तपाईँले त्यसको बोझाको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मिद्यानको हारको दिनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। लडाईँमा प्रयोग गरेको हरेक सिपाहीका जुत्ता र रगतमा मुसिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइने हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परम प्रभुको जोशले यो पुरा हुनेछ। परम प्रभुले बालकको विरुद्धमा यो सन्देश पठाउनु भएको छ र त्यो इजरायलमाथि पर्नेछ। सारा मानिसहरू अर्थात् एफ्राइम सामरियाका मानिसहरूले त्यो जान्नेछन्, जसले अहंकार र हृदयको घमण्डसित भन्दछन्, ईँटहरू त ढलेका छन् तर हामीहरू कुदेका ढुङ्गाहरूले फेरि बनाउनेछौँ। अन्जीरका रुखहरू काटी ढालिएका छन् तर हामी तिनका सट्टामा देवदारू लगाउनेछौँ। तर परमप्रभुले तिनीहरूका विरुद्धमा रसिनका शत्रुहरूलाई बलिया तुल्याउनु भएको छ र तिनीहरूका शत्रुहरूलाई सुर्याउनु भएको छ। अरामीहरूले पूर्वतिर र पलिस्तीहरूले पश्चिमतिरबाट मुख बाएर इजरायललाई निलेका छन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। तर मानिसहरू तिनीहरूलाई हिर्काउने व्यक्तितर्फ फर्केका छैनन्, न त तिनीहरूले सर्वशक्तिमान परमप्रभुलाई खोजेका छन्। यसै कारण परमप्रभुले इजरायलबाट शिर र पुच्छर, खजुरका हाँगा र नर्कट एकै दिनमा काट्नुहुनेछ। वृद्ध र आदरणीय मानिसहरू शिर हुन् तथा झुटा कुरा सिकाउने अगमवक्ताहरू चाहिँ पुच्छर हुन्। यस प्रजालाई अगुवाई गर्नेहरूले तिनीहरूलाई भ्रममा पार्छन्, तिनीहरूबाट डोर्याइएकाहरू चाहिँ बरालिएका छन्। यसकारण तिनीहरूका जवान मानिसहरूदेखि परमप्रभु प्रसन्न हुनुहुन्न, न त उहाँले तिनीहरूका टुहुरा टुहुरी र विधवालाई टिठ्याउनुहुनेछ। किनकि हरेक व्यक्ति ईश्वरहीन र दुष्ट छ, हरेकको मुखबाट खराब कुरा निस्कन्छ। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। निश्चय नै आगो झैँ खराबी बल्छ, त्यसले सिउँडी र काँडाहरू भस्म पार्छ। त्यसले वनका झाडीहरूलाई जलाउँछ र ती धुवाको बाक्लो मुस्लो भएर माथितिर बटारिँदै जान्छन्। सर्वशक्तिमान परमप्रभुको क्रोधले देश भस्म हुनेछ। मानिसहरू पनि आगोको निम्ति इन्धन हुनेछ। कुनै मानिसले आफ्नो भाइलाई पनि छोड्ने छैन। दाहिनेपट्टि तिनीहरूले निल्नेछन् र पनि भोकै हुनेछन्। तिनीहरूले देब्रेपट्टि खानेछन् तरै पनि सन्तुष्ट हुने छैनन्। हरेकले आफ्नो सन्तानको मासु खानेछ। मनुष्यले एफ्राइमलाई र एफ्राइमले मनुष्यलाई खानेछ र तिनीहरू दुवै यहुदाको विरुद्धमा हुनेछन्। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ।